प्रतियोगी कविहरूको कविता सुनिरहेको बेला आफैले फेरि आएर कविता भन्नु पर्यो। यो अलि अलि अप्ठ्यारो जस्तो फिल भयो मलाई चाहिँ। सकिन्छ भने म अनुरोध गर्छु, यस पछाडि म वाचन गरौँला कविता। यस पछाडि चाहिँ प्रतियोगी सबै कविहरूको सुनौँ, सुनिसके पछाडि त्यस पछाडि बाँकी आमन्त्रित कविहरूको कविता सुनौँ। म आग्रह गर्न चाहन्छु है। हाई छोरा, मेरो छोरा छ, को पछाडि बसिरहेको छ एक्लै। कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथि, अतिथिज्यूहरू र यस कार्यक्रममा उपस्थित हुनुभएका सबै उपस्थित आदरणीय व्यक्तित्वहरू, सबैलाई एकसाथ म सेवा गर्न चाहन्छु। म धेरै केही नभनिकन कविता वाचन गर्छु। खासमा कविता के वाचन गर्ने भन्ने पनि म त्यो प्रिपेयर पनि भएको थिइनँ। म सधैँ भन्ने गर्छु कि आफूलाई मन परेको कविता चाहिँ बीसौँ वर्ष एउटा कविता वाचन गरेर हिँड्दा हुन्छ भनेर त्यो भनिरहेको हुन्छु। त्यो चाहिँ आफ्नै सुरक्षाको लागि। आमाको गीत भन्ने कविता छ। यो करिब मैले 15 वर्षदेखि नियमित वाचन गर्दै आइरहेको छु। त्यही कविता म सुनाउन चाहन्छु। यो चाहिँ यसको टोटल यो कविताको सोर्स चाहिँ गाउँ हो। मेरो आमा र गाउँ हो यो कविताको स्रोत चाहिँ। एउटा युद्धमा बेपत्ता भएको छोराको पीडा छ यो कवितामा। आमा जस्तै अनुहार भएको छोरा थियो जो चाहिँ भाग्यमानी हुन्छ भनिन्छ सामान्यतया हाम्रो समाजमा। तर आमा जस्तो अनुहार भएको छोरा युद्धमा बेपत्ता भएको छ, त्यसको पीडामा आमा रोइरहनु भएको छ। यो हाम्रो मान्यताहरूलाई पनि प्रश्न हो, कसरी भाग्यमानी भए त आमासँग हुन्थ्यो नि त छोरा। सो म त्यही कविता सुनाउँछु, आमाको गीत। हिउँदे बतासको लैबरीमा थपडी बजाइरहेछन् चिउरीका पातहरू, भर्लेनी पाखामा कोरस आलापिरहेछन् एक हुल हलेसोका बथान। आमा रुखबाट गीतका हरफहरू खसाइरहेकी छन्। हिउँदे बतासको लैबरीमा थपडी बजाइरहेछन् चिउरीका पातहरू, भर्लेनी पाखामा कोरस आलापिरहेछन् एक हुल हलेसोका बथान। आमा रुखबाट गीतका हरफहरू खसाइरहेकी छन्। नजिकै बगिरहेको छ छिपछिपे खोला, नजिकै बगिरहेको छ छिपछिपे खोला। आमा रुखबाट ओर्लेर कुवा बनाउँछिन् र कुवाको ऐनामा युद्धमा बेपत्ता छोराको अनुहार देख्छिन्। यतिन्जेल आफ्नै अनुहार राम्ररी नदेखेको आमाले आफैलाई छोरा जस्तो देखेर निकै बेर के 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 सोचिरहिन्। कुवामा देखिएको अनुहार आफ्नै आँसुले लतपतिएपछि आमा झस्किँदै पटुकीको फेरो समातेर छोराको सम्झना पोखिएको आँखाका डिर पुस्छिन् र खोलाको चेप्टे ढुङ्गामा बसेर छोराले लेख्न सिकाएको आफ्नै नाम लेख्दै मेट्दै गर्छिन्। सम्झना बिस्तारै भाग्दै भाग्दै जान्छ, सम्झना बिस्तारै भाग्दै भाग्दै जान्छ। आमा पारिपट्टि पश्चिम फर्किएको कट्टुसको झ्याङमा घडी हेर्छिन्। पात पातमा पहेँलो घाम झुन्डिएको देखेर डढाल्नोभरि हरियो गीतको भारी बोकेर घर फिर्छिन्। साँझ पख घर मुनतिरको बुढो खरबारीमा हँसिया बोकेर हिँडेकी आमा खै किन हो खरबारीमा बसेर गुनगुनाउन थालिन्। सरमा सर सिक्रेटै खानु कैँचीमा बकासको, कैँची मार बकास खोलेर हेर्दा छ माया ककसको, हे लै लै छ माया ककसको। यसरी उमेरको 55 वर्षपछि पहिलोपटक आमाले रुँदै रुँदै गाएको सुनेर अहिले खरबारी आफै रोइरहेको छ। धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। र मलाई अलिकति थोरै खल्लो लागेको छ भाइ बहिनीहरूसँग हामी यो प्रतियोगितात्मक कविता प्रतियोगितामा सहभागी हुँदा भाइ बहिनीहरूलाई नै धेरै अवसर दिन पाए हुन्थ्यो। सिर्जना नमरोस् भन्ने मेरो चाहना हो। अब निर्णायकज्यूहरूले आफ्नो तरिकाले निर्णय गर्नुहोला, तर कुरा के छ भने हाम्रो आशा सिर्जना निरन्तर होस् मात्रै चाहना यति हो। सिर्जना त्यसै हुँदैन। अघिल्लो कविता रचना गरेको थिएँ, करिबन 11 बजे पछाडि बसेर 1:37 सम्पन्न भएको थियो अघिल्लो रचना जो वाचन गरेर सुनाएँ। यो रचना करिबन 10 बजे बसेको थिएँ, त्यत्तिकै कविता बन्दैन। करिबन 1:42 देखि 46 ताका यो रचना सकिएको थियो लेखेर। त्यसले गर्दा सिर्जनाका निमित्त मैले यो समय उल्लेख गर्न चाहेको थिइनँ। भाइ बहिनीहरूलाई ऊर्जा मिलोस्, सिर्जना त्यसै हुँदैन, शान्त समय खोज्नुपर्छ भन्ने उद्देश्यले मैले जानकारी गराउन खोजेको थियो। मैले अन्यथा बोल्न आवश्यक छैन यहाँ, तर पनि सिर्जनाका निमित्त हामीसँग अथक मेहनत र प्रयास हुनु जरुरी छ। भलै सिर्जनाले त्यस्तो गतिलो सन्देश नदेला, तर पनि गरेपछि केही न केही सन्देश बोकेकै हुन्छ। र मेरो कविताको शीर्षक यसअनुसार जान्छ, मातृभूमिको विचित्र सुन्दरता। न जाडो छ न गर्मी छ न पोल्दछ बतबती, किन स्वामित्व छैन किसानको उब्जाउ खेत जति। बोलाउँदैछन् तराईका फाँटले, किन बिर्सेको नागी र चौर, कहाँ लुके मृग शावक नाच्दै होलान् हरिया वनतिर, नाच्दै होलान् हरिया वनतिर। छातीमा चढ्दथ्यो चौरे जाडो भो भनी लामो वस्त्र लाउँथ्यो, के खाउँ के खाउँ भनी न्याउरी र कोकले भदौतिर कराउँथ्यो, न्याउरी र कोकले भदौतिर कराउँथ्यो। गर्दथ्यो विलाप चरीले मेरो वस्त्र लगेर के के लगाउँछौ, हे सुन मूर्ख सिकारी मेरो देह चपाउँदा को को अगाउँछौ, हे सुन मूर्ख सिकारी मेरो देह चपाउँदा को को अगाउँछौ। टह टह टल्कने हिमाल छन् अमृत फुट्दछ मूलसरी, सबै ननिकाली बिजुली आय बढ्दैन है कसै गरी, सबै ननिकाली बिजुली आय बढ्दैन है कसै गरी। फुलेका शिर उठेका वक्षस्थल खिजारिएका उर्वर काखमा, केवल नतमस्तक होइन अब लगाऊ अन्न पाखामा, केवल नतमस्तक होइन अब लगाऊ अन्न पाखामा। कहिले हुन्छ प्रशोधन सोन चाँदी र युरेनियम, कहिले हुन्छ प्रशोधन सुन चाँदी र युरेनियम, नबोलाऊ कसैलाई पेट्रोल फलाम गर्न उत्खनन, नबोलाऊ कसैलाई, नबोलाऊ सरी नबोलाऊ कसैलाई फलाम पेट्रोल गर्न उत्खनन। किन सर्दछन् किन सर्दछन् स्तम्भ, किन बोल्दैनन् राष्ट्रनायक? यो होइन भ्रष्टाचारी भनी के आधारमा छान्नु राष्ट्रसेवक, के आधारमा छान्नु राष्ट्रसेवक? मातृ स्नेह नपाउँदा सबै सन्तान टोरा बन्दछन्, नकमाऊ पैसा भाइ बन्धु तिनले किन गन्दछन्, नकमाऊ पैसा भाइ बन्धु तिनले किन गन्दछन्। पूर्वजको पसिनाले सिर्जेको साझा घर हो यो, पूर्वजको पसिनाले सिर्जेको साझा घर हो यो। न त कुनै एक जात र धर्मको पेवा हो यो, न त कुनै एक जात र धर्मको पेवा हो यो। अर्को पद्यांशमा जाँदैछु। यहाँ नारीको सम्मान र कदर निरन्तर होस्, यो जात र उजात भनी कहिल्यै विभेद नहोस्, यो जात र यो उजात भनी कहिल्यै विभेद नहोस्। आक्रान्त भई बाँचेका सीमाका बलात्कृत नारीको खास सीमा रक्षक तिनै पनि हुन्, रात होस् या दिनको, रात होस् या दिनको। एउटा बाँकी छ। हिउँ पहिरोमा पुरिएर मर्दछन् ओखती खोज्ने नाउँमा, किन विदेशिन्छन् सयौँ युवा अवसर खोज्न पराई ठाउँमा, किन विदेशिन्छन् सयौँ युवा अवसर खोज्न पराई ठाउँमा। बालाई छ चिन्ता छोरो कहिले आउने हो, बालाई छ चिन्ता छोरो कहिले आउने हो, दाह संस्कारमा दागबत्ती दिने हो या नदिने हो, दाह संस्कारमा दागबत्ती दिने हो या नदिने हो। धन्यवाद। बाको चिन्ता व्यक्त गरेको।
धन्यवाद कवि दुर्गा प्रसाद तिमसिना, साँच्चै मिठो कविता। अगाडिबाट जहाँबाट भए पनि हल्ला नगरिकन कविता सुनिदिनु होला। प्रतियोगी कवि उमा आचार्य।
हेलो हेलो, धन्यवाद सञ्चालकज्यू। शान छ छुट्टै मेरो देशको ढाका टोपी र खुकुरीमा, मान छ छुट्टै मेरो देशमा लहराइरहेको झन्डा अनि हिमालमा। अभिमान छ मलाई गोर्खा र गोर्खालीको नाममा, सलाम छ हजुरहरूको नसा नसामा बगिरहेको नेपाल र नेपाल प्रतिको माया र सम्मानमा। म भन्दै म उमा आचार्यको तर्फबाट नमस्कार साथै न्यानो अभिवादन टक्राउन चाहन्छु। धन्यवाद। यसका साथै मेरो कविताको शीर्षक रहेको छ म र मेरो देश। धारिलो खुकुरीको धारमा कुद्न तयार छु म मेरो देश बचाउनलाई। रातो तातो खुन अग्नि ज्वाला पिउन तयार छु म मेरो देश बचाउनलाई। गोर्खेको सिरुपाते खुकुरी हो हजुर, छप्काउँछु बैरीलाई छपाछपी, चाहे त्यो लङ्काकै पति किन नहोस्, ओछ्याउँछु लास बराबरी। बारुद बीच नाच्न तयार छु म, बारुद बीच नाच्न तयार छु म, आगो नै किन नहोस् दनदनी, घाँटी नै रेटियोस् बरु झुक्दिन म कहिल्यै पनि, घाँटी नै रेटियोस् बरु झुक्दिन म कहिल्यै पनि। गोर्खेको अखडा हो हजुर, गोर्खेको अखडा हो हजुर, बस रोकेको थियो नाला पानी। गोर्खेको अखडा हो हजुर, बस रोकेको थियो नाला पानी। बैरीको खुन पिएर प्यास समेट्ने, बैरीको खुन पिएर प्यास समेट्ने, म हुँ एक सच्चा नेपाली नारी, म हुँ एक सच्चा नेपाली नारी। हर पल हर क्षण काल सामु पुगिआउने, हर पल हर क्षण काल सामु पुगिआउने, त्यो मेरो अनौठो बानी। हर पल हर क्षण काल सामु पुगिआउने, त्यो मेरो अनौठो बानी। मेरो खुनको परिणाममा आज, मेरो खुनको परिणाममा आज सुम्पियौ सत्ता देशका बैरीमाथि, सुम्पियौ सत्ता देशका बैरीमाथि। पुत्र भनी सम्झेको थिए, पुत्र भनी सम्झेको थिएँ, पर्यौ तिमी दुष्ट मित्र। पुत्र भनी सम्झेको थिएँ, पर्यौ तिमी दुष्ट मित्र। रक्तले भिजेको मेरो देशको मिट्टी, रक्तले भिजेको मेरो देशको मिट्टी, खुनले रच्यो नेपालको इतिहास, खुनले रच्यो नेपालको इतिहास। अनि गरियो सुगौली सन्धि, अनि गरियो सुगौली सन्धि। अब फेरि, अब फेरि कुनै खुकुरी जन्मियोस्, अब फेरि कुनै खुकुरी जन्मियोस्, मेरो देश बचाउनका निम्ति, मेरो देश बचाउनका निम्ति। जय नेपाल, जय हिन्द।
रित्ता तिम्रा खल्तीभरिया उदारताको फुल सजायौ, आँसु पिएर गरिब तिमीले दिनरात पसिना चुहायौ। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। मेरो कविताको शीर्षक छ नेपालको सुन्दरता। पूर्व मेची पश्चिम काली 77 जिल्ला, यस्तो राम्रो सुन्दर देश अन्त कहाँ मिल्ला। कस्तुरी र डाँफे मयुर यहीँ चर्ने गर्छन्, उत्तरका अग्ला हिमाल किल्ला बनी बस्छन्। चुम्छन् सूर्य प्रभातमा चहकिलो प्रकाश, हामी सबै मिलिकन देश देशको विकास। वीरका हामी सन्तान हौँ, गरौँ राष्ट्र भलो, 3 करोड नेपालीको जन्मभूमि थलो। भाषा धर्म संस्कृतिलाई जोगाउनु पर्छ, होइन भने राष्ट्रियता अलपत्र पर्छ। उत्तर दिशा शेर्मा भोटे लिम्बू मध्य पहाड, राई मगर गुरुङ तामाङ मिली बसौँ कछाड। क्षेत्री ब्राह्मण सबै मिली बस्ने यही ठाउँ, एकता नै बलो भन्दै नाम हामी कमाउँ। डम्फु च्याब्रुङ मारुनी र देउडा गाना गाउने, मालाश्री गीतले नै सबलाई लोभ्याउने। तीज दसैँ तिहार छठ लोसार माघी पर्व, चण्डी तथा पालम नाच लाग्छ मलाई गर्व। नेपालीको सन्तान हुँ शिर ठाडो हुन्छ, सबै हामी मिल्यौँ भने देशलाई कसले छुन्छ। नेपालीको सन्तान हुँ शिर ठाडो हुन्छ, सबै हामी मिल्यौँ भने देशलाई कसले छुन्छ। सबै हामी मिल्यौँ भने देशलाई कसले छुन्छ, देशलाई कसले छुन्छ। धन्यवाद।
धन्यवाद प्रतियोगी कवि कृष्ण प्रसाद अधिकारी। साँच्चै मिठो।
नमस्कार, नमस्कार, म दीपिका अधिकारी, 25 शनिसरे 1 मोरङबाट। मेरो कविताको शीर्षक रहेको छ सांस्कृतिक विविधता। हिमचुलीको फेदमा प्राकृतिक यो देश समेटिएको छ जहाँ विविध धर्म र परिवेश। नमस्कार र सेवारो त सुरुवात मात्र हो यहाँ, नमस्कार र सेवारो त सुरुवात मात्र हो यहाँ। फ्याफुल्ला र जोजोलोप्पा जस्ता कति छन् छन् यहाँ। हिमालमा बक्खु भोटो, पहाडको गुन्यु चोली, तराईको फरिया धोती मिली विविध छन् यहाँ वेशभूषा र बोली। मादलुको ताल होस् या डम्फुको डमडम, पङ्क्ति फिजाइ नाच्छन् सबै नछुटाई जात अनि धर्म। नेवारी झिल्को, तामाङको छाम, गुरुङको गीत, राईको नाच, पर्वत झैँ अटल विविधतामा एकता हाम्रो शान। आफ्नै छ परिवेश यहाँ, आफ्नै छ संस्कृति, एकअर्काको सहयोग र विश्वासमा यहाँ चल्छ जिन्दगी। संसारलाई देखाउँछौँ विविधता हाम्रो शक्ति, नेपाली हौ हामी, हाम्रो संस्कृति, हाम्रो भक्ति। पर्वतको उचाइ जस्तै संस्कृति हाम्रो उच्च, हामी नेपालीको स्वाभिमान सधैँ रहोस् नित्य। सबै जाति जनजाति एउटै देशको सन्तान, आफ्नै शैलीमा सँगै बाँधिन्छ हाम्रो प्राण। गाउँका पाखा पखेरा, सहरका गल्लीहरू, सबै ठाउँमा छरिएको हाम्रो संस्कृतिको फुलहरू।
चैत दसैँको उमङ्ग, छठको पर्व ठुलो, लोसारमा हर्षोल्लास, माघीमा मिठो गोलो, पञ्चे बाजा घन्किन्छ, बिहेमा चिर परिचित नेपालीपन झल्क्याउँछ सांस्कृतिक मित। आमाको माया जस्तै हाम्रो संस्कार गहिरो, बुढापाकाको आधार हरेक दिन बहिरो, विवाहमा दुलहा दुलहीको सुनौलो पहिरन, तिहारमा देउसी भैली चम्किन्छ यहाँ घिरन। कहीँ बिन्दी कहीँ टीका, कहीँ बिन्दी कहीँ टीका, कहीँ छन् रङ्गीन कहीँ छन् फिक्का, यो हो हाम्रो देश जहाँ छन् सांस्कृतिक विविधता। धन्यवाद।
चाहिँ निकृष्ट जित्ने हार्ने भन्ने हुँदैन, फेरि दोहोऱ्याउँछु म। तर हामी अभ्यासको चरणमा यो पथरी शनेश्वरी नगरपालिकालाई पनि कविता सृजनाको क्षेत्रमा अगाडि बढाउने र नयाँ आउने पुस्ताहरूलाई पनि क्रिएटिभ बनाउने, कम्तीमा मनले सोच्ने मान्छेहरू उत्पादन गर्ने, कम्तीमा साँचो कुरा मन्दिरमै बोल्ने मान्छेहरू उत्पादन गर्ने अभियान अन्तर्गत यो कला साहित्य प्रवर्धन समितिले यो जमर्को गरेको छ। यसको लागि म यो समितिलाई हार्दिक बधाई समेत ज्ञापन गर्न चाहन्छु।